ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। मोहिनी एकादशी व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, मोहिनी एकादशीको आगमन भएको यस पावन घडीमा भक्तिभावपूर्वक हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ वैशाख शुक्ल एकादशी मोहिनी एकादशी व्रतकथा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नैमिषारण्य नाम गरेको पावन चक्रतीर्थमा शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले सुतजीका मुखरवृन्दबाट एकादशीका महात्म्यहरूलाई श्रवण गर्दै आउनुभएको छ। नि सुतजी महाराजले युधिष्ठिरजी महाराज र भगवान श्री कृष्णचन्द्र परमात्माका बीचमा भएका ती विभिन्न संवाद अनि लीलाहरूलाई प्रस्तुत गर्दै आउनुभएको छ। त्यसै क्रममा आजको पवित्र दिनमा वैशाख शुक्ल एकादशीको कथाको प्रारम्भ हुन्छ। युधिष्ठिरले भन्नुभयो, हे जनार्दन श्री कृष्ण, वैशाख मासको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ र त्यो एकादशीको व्रतको के फल हो अनि त्यो व्रत, त्यो एकादशीको उपासना गर्ने व्रत गर्ने विधि के कस्तो रहेको छ बताइदिनु हवस्। तब श्री कृष्णचन्द्र परमात्माले भन्नुभयो, धेरै धेरै पहिले सोध्ने भएका रामचन्द्रलाई वशिष्ठ ऋषिले जुन कथा जुन महात्म्य बताउनु भएको थियो, हे धर्मनन्दन युधिष्ठिर, त्यही कथा म तिमीलाई पनि कहन्छु, त्यही महात्म्य सुनाउँदछु। भक्तिभावपूर्वक अनि धैर्य धारणपूर्वक श्रवण गर, सावधान भएर सुन। रामले भन्नुभएको थियो, हे भगवान, हे मेरा सद्गुरुदेव, सबै पापलाई नाश पारिदिने, सबै दुःखहरूलाई पनि नाश गरिदिने वाला त्यस्तो व्रतहरूमा पनि अति उत्तम व्रत जो रहेको छ त्यो म सुन्न चाहन्छु, हजुरले बताई बक्सियोस्। सीताका विरहले उत्पन्न भएका अनेक दुःखहरूलाई मैले साँच्चै नै भोगिसकेको छु, यसै कारण दुःखदेखि म डराइरहेको हुन्छु। यसैले हे महामुनि, त्यस्तो दुःख पर्दै नपर्ने परे पनि सजिलै टर्ने टराउन सकिने उपाय तपाईसँग सोधिरहेको छु। तब वशिष्ठ नाम गरेका ब्रह्मज्ञानीले भन्नुभयो, हे श्रीराम, तपाईँले राम्रो कुरा सोध्नुभयो। तपाईँ आफैमा सम्पूर्ण ज्ञानका सागर हुनुहुन्छ, तथापि सम्पूर्ण लोकको कल्याणका लागि यो प्रश्न सोध्नुभएको हो भन्ने मैले थाहा पाएको छु। यो तपाईँको नैष्ठिकी धर्ममा आस्था राख्ने बुद्धि हो। तपाईँको नाम मात्रै लिनाले पनि मनुष्य पहिलेका सम्पूर्ण पापहरूबाट छुटेर पवित्र हुन्छ। त्यस्ता तपाईँलाई मैले के नै कहन सक्छु र तथापि मनुष्यहरूको कल्याणका लागि भनेर मैले कहन्छु, हजुरले पनि सुनिबक्सियोस्। ब्रह्मादि देवताहरूलाई पनि पवित्र पार्नेवाला व्रतहरूमा पनि अत्यन्तै उत्तम यो व्रत हो। हे श्रीराम भगवान, वैशाखको शुक्ल पक्षमा द्वादशी विद्ध जो एकादशी हुन्छ त्यो त्यस्तो एकादशी मोहिनी नामले पुकारा गरिन्छ। त्यो एकादशी सारा पाप सखा पार्नमा अति श्रेष्ठ रहेको छ। यसको व्रतको प्रभावले व्रत गर्ने मानिस संसारको मोहजालबाट र पापका समूहबाट सजिलै छुट्दछ। यो कुरा म तपाईँलाई अत्यन्तै सत्य वचन भनिरहेको छु, हे सत्य स्वरूप भगवान। यसै कारणले तपाईँहरू जस्ताले हे राम ठुला ठुला पापहरूलाई क्षय गर्ने र ठुला ठुला दुःख हर्ने यो एकादशीको उपासना गर्नुपर्दछ। हे मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान, पुण्य दिने यो कल्याणकारी कथालाई एकाग्र मनको भएर श्रवण गर्नुहोस्। यस कथालाई श्रवण मात्रै गर्नाले पनि महापापनाश हुन्छ। सरस्वती नदीको रमणीय तटमा उहिले भद्रावती नाम गरेको राम्रो पुरी सहर थियो। द्युतिमान नाम गरेको राजाले त्यहाँ राज्य गर्दथे। हे रामचन्द्र, चन्द्रवंशमै जन्मिएको त्यो द्युतिमान राजा सत्य प्रतिज्ञावाला थियो। त्यसै नगरमा धन धान्यले टन्न परिपूर्ण भएको समृद्धशाली एउटा वैश्यले पनि निवास गर्दथ्यो। धनपाल भन्ने नामले विख्यात त्यो वैश्य पुण्य कर्ममा सधैँ सधैँ लागिरहन्थ्यो। पौशाला निर्माण गर्ने यज्ञशाला निर्माण गर्ने, मन्दिर निर्माण गर्ने, पोखरी पाटी पौवा बनाइरहने गर्दथ्यो। श्री विष्णु भगवानको भक्तिमा पनि रमाइरहन्थ्यो र शान्त चित्तको थियो। त्यसका पाँचवटा सन्तान छोराहरू थिए। ती थिए विशेष गरेर सुमना, द्युतिमान अनि मेधावी सुकृति तथा पाँचौं चाहिँ धृष्टबुद्धि नाम गरेको पुत्र थियो, जो सधैँ ठुला पाप कर्ममा नै रमाउने गर्दथ्यो। चरित्रहीन स्त्रीहरूका साथमा लम्पट रहने ऊ पनि चरित्रहीन थियो। गुण्डाहरूका सभामा, भ्रष्टहरूका सभामा ऊ नायक हुन्थ्यो। त्यस्ताका बीचमा चतुर हुन्थ्यो। जुवा आदि व्यसनमा आसक्त रहन्थ्यो। चाहे आफ्नी स्त्री हुन् चाहे अर्काकी स्त्री हुन्, सबैप्रति ऊ आकर्षित भइरहन्थ्यो। अत्यन्तै नकारात्मक स्वभाव भएको थियो। देवता, पाहुना, बुढाबुढी, मान्यजन, पितृहरू, गुरुजनहरूलाई पनि उसले मान्दैन थियो, श्रद्धा गर्दैन थियो। अन्याय गरेर रहने, आफ्नै पिताजीको सम्पत्ति पनि स्वाहा पारिदिने, अभक्ष्य कुरा भोजन गर्ने यानि खानै नहुने कुराहरू खाने, अत्यन्तै पापी। त्यस्तै गरेर मांस मदिरामा पनि लागिरहने त्यो दुष्ट बुद्धि विशेष गरेर चरित्रहीन नारीहरूका काँधमा पुरा हात राखेर चौबाटातिर घुमिरहेको हुन्थ्यो। त्यस्तो प्रकारको कुकर्मका पराकाष्ठालाई नागिरहेको पापी भएको थियो। उसको त्यो अवस्था देखेर उसका बाबुले उसलाई घरबाट निकालिदिए। त्यसका बन्धुबान्धवले पनि त्यसलाई त्यागिदिए अनि उसले आफूले लगाएका भूषणहरूलाई नै बेचबाच पारेर खर्च चलाउन थाल्यो। धन सकिएकाले उसलाई ती चरित्रहीन स्त्रीहरूले पनि त्यागिदिए र छिछि र दूर दूर गरिँदै सबैको निन्दा पात्र बन्यो। केही समय अगाडि त्यति धेरै सम्पन्न रहेको त्यो व्यक्ति अहिले यस्तो अवस्थामा प्राप्त भयो। त्यसपछि त्यो नग्न भएर भोकले आकुल भएर आफ्ना मनमनमा पिरिन लाग्यो कि अब म कहाँ जाउँ, के गरौँ, कुन उपायले बाँच्ने होला। यस्तै सोचेर फेरि त्यसै नगरमा चोरी गर्न सुरु गर्यो। राज्यका प्रहरीहरूद्वारा कतिपल्ट पक्रियो तापनि उसको बाबुको गौरव इज्जतले गर्दा उनीहरूले छोडिदिन्थे, फेरि पक्रिन्थ्यो, फेरि छोडिन्थ्यो, फेरि तुरुन्तै पक्रिन्थ्यो, फेरि छोडिन्थ्यो। त्यसपछि अत्यन्तै दुष्ट त्यो धृष्ट बुद्धि ठुला हत्कडीहरूद्वारा बाँधियो र राजा भएका ठाउँमा पुर्याइयो। कोर्राले पिट्नासम्म पिटियो तथा बारम्बार सताइयो। अनि हे दुराचारी, अब त मेरो राज्यमा रहन पाउँदैनस्, तँलाई धेरै समयसम्म माफी पनि दिइयो, तथापि तैँले कुनै पनि प्रकारको राम्रो कर्म गरिनस्। यस्तो भनेर अनि राजाले उसलाई दृढ बन्धनबाट छोडिदिए। अनि ऊ पनि ती राजाको डरले त्यस सहरबाट निस्कियो र त्यो बाक्लो वनमा गयो। भोक प्यासले पीडित भएर त्यो त्यहाँ यता र उता भड्किन्थ्यो अनि सिंहले झैँ ऊ पनि वनका मृगहरू, बनेल, घोरल, चितुवाहरूलाई वध गर्न थाल्यो। सधैँ प्राणीहरूको मांस भोजन गरेर वनमै रहन लाग्यो। हातमा धनुबाण लिएर पछाडि ठोक्रो भिरेर जङ्गलमा डुल्दै डुल्दै चौपाया पशु र पक्षीहरूलाई मारेर आफ्नो जीवन निर्वाह गर्न थाल्यो र चरम पापको सागरमा डुब्न लाग्यो। चकोर, मयूर, कङ्क, तित्रा, खराया इत्यादि मारेर उनीहरूका परिवार उजाडेर ऊ आनन्दित हुन्थ्यो। क्रूर स्वभाववाला त्यो धृष्ट बुद्धि सधैँ यी पशु पक्षी र अरू अरू प्राणीहरूलाई पनि मार्ने गर्दथ्यो। ती सम्पूर्ण पशु पक्षी र प्राणीहरूका आँसुहरू बगिरहन्थे। उनीहरूले धिक्कार धिक्कार गर्दथे। यसरी त्यो दुष्ट पूर्व जन्ममा गरेका पापले यस जन्ममा पनि जीव हत्यारूपी पापरूपी हिलामा डुबिरहेको थियो। यस्तै प्रकारले त्यो रात दिन दुःख शोकले युक्त भएर पिरिँदै रहँदा कुनै जन्मको कुनै पुण्यका कारणले त्यो तब एक दिन कौडिन्य नाम गरेका ऋषिका सुन्दर आश्रममा पुग्दो भयो। वैशाखको महिनामा जाह्नवी यानकी गङ्गा नदीमा स्नान गरेर रहने आफ्नो तपस्यालाई नै धन बनाएका यानकी तपस्या रूपी धन सञ्चित गरेर बसेका ती मुनि भएका ठाउँमा शोक र चिन्ताका भारले पीडित भएको त्यो धृष्ट बुद्धि पुग्यो त ती ऋषिका चिसा लुगाबाट चुहेको गङ्गा जलको स्पर्शले उसका अशुभ कुराहरू नासिँदै नासिँदै गए अनि त्यो शुभ बुद्धिले प्राप्त भयो। पाप मेटिन खोजेको त्यो धृष्ट बुद्धि ती कौडिन्य ऋषिका अगाडि उभियो र दुवै हात जोडेर भन्न थाल्यो। उसले भन्यो, हे ब्राह्मण, बिना मेहनत अर्थात् धन खर्च नगरिकन हुन सक्ने कुनै प्रायश्चित्त मलाई बक्सियोस्।
मैले जन्म प्राप्त गरेपछि अहिलेसम्म ठुला ठुला पापहरू गरेँ। धर्मको मार्गमा कहिल्यै पनि हिँडिन। न मैले मानिसलाई सुख दिएँ, न मैले जीवजन्तुलाई सुख दिएँ, न मैले अरूको कल्याण गरेँ, न आफ्नै पनि कल्याण गरेँ। म अहिले ठुलो पश्चातापमा परिरहेको छु। जन्मदेखि लिएर नै पाप गर्ने पापी मेरा साथी यतिखेर धन पनि पटक्कै छैन। धन भएर गर्न मिल्ने यज्ञ गर्न पनि मैले सक्दिनँ। म कसरी यो पापबाट मुक्त हौँ? तब ऋषिले भन्नुभयो, जुन काम गर्नाले तेरो सम्पूर्ण पाप नाश हुन्छ त्यो कुरा तँलाई म भन्दछु। एकाग्र मनवाला भएर श्रवण गर्नु। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम भएको एकादशीको आगमन हुन्छ। त्यसै कारण त्यस महिनामा त्यो एकादशी पर्ने हुनाले मेरो कुरा मानेर त त्यो एकादशीको भक्तिभावपूर्वक व्रत गर्नु। त्यो व्रतले मनुष्यहरूका सुमेरु पर्वत जस्ता ठुला ठुला पापहरूलाई पनि नाश गरिदिन्छ। यो जन्मको पाप मात्रै होइन, पहिले पहिलेका धेरै जन्मदेखि सञ्चित रहेका पापहरू पनि यो मोहिनी एकादशीको व्रत गर्यो भने नष्ट भएर जान्छन्। ती मुनिका यस्ता कुरा सुनेर नि त्यो धृष्ट बुद्धिभित्र मनमा अत्यन्तै रमाएर ती कौण्डिन्य मुनिको उपदेशले उसले त्यो व्रत ऋषिले कहे अनुसार गर्दो भयो। रहे नृपश्रेष्ठ, त्यो व्रत गरेपछि मनमा अत्यन्तै प्रगाढ भक्ति भावना लिएर ठुलो पश्चाताप लिएर र भविष्यमा कहिल्यै गल्ती गर्दिन भन्ने सङ्कल्प गरिसकेपछि त्यो धृष्ट बुद्धिको पाप खारियो अर्थात् नासिएको हुँदो भयो र तब त्यो दिव्य देहको भएर गरुडमाथि चढेर कुनै प्रकारको उपद्रव नभएको वैष्णव लोक अर्थात् श्री विष्णु भगवानको लोकमा जाँदो भयो। वशिष्ठले भन्नुभयो, तमो गुणबाट पैदा भएको मोह अर्थात् आसक्तिलाई निर्मूल पारेर नाश गर्ने यो मोहिनी एकादशीको व्रत यस्तो छ भन्ने कुरा मैले बताएँ। चराचरले सहित भएको यो तिनै लोकमा योभन्दा अर्को श्रेष्ठ व्रत छैन। यसका सामु यज्ञ आदि कर्महरू, ठुला ठुला तीर्थहरू, महादानहरू त यस व्रतको 16 भागको एक भाग पनि पुण्य दिन सक्दैनन्। हे राजन, यो कथा पढ्नाले र श्रवण गर्नाले मात्रै पनि हजारौं गौदान गरेको फल मिल्दछ। वशिष्ठजी का मुखारवृन्दबाटै कथाहरूलाई महात्म्यलाई श्रवण गरिसकेपछि भगवान श्री रामचन्द्रले पनि मोहिनी एकादशीको व्रत गर्ने सत्सङ्कल्प गर्नुभयो। यही प्रवचन, यही कथा श्री कृष्णचन्द्रका मुखारवृन्दबाट श्रवण गरिसकेपछि युधिष्ठिरजी महाराजले पनि मोहिनी एकादशीको व्रत गर्ने सङ्कल्प गर्नुभयो। सुतजी महाराजका मुखारवृन्दबाट यी कथाहरू श्रवण गरिसकेपछि शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले पनि मोहिनी एकादशीको जय जयकार गर्दै एकादशीका उपासनामा लाग्नुभयो। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे वैशाख शुक्ल एकादशी मोहिनी एकादशी महात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले मोहिनी एकादशी व्रत कथालाई श्रवण गरेका छौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। भगवानको भक्तिमा, सत्कर्ममा हजुरहरूलाई मोहिनी लागिराखोस्। मोहिनी एकादशी, मोहिनी एकादशीको कृपाले अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै आजका लागि भने बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।